त्यही त नसुतेको होइन, नगरेको होइन भन्दैछु त अनि।
तपाईँलाई म ढाँटेको भन्नुहोस्, यो नानी कहाँ छ?
थाहा छैन।
जमुना राईको उभ्याउनु
म सक्दिनँ, जुन प्रक्रियामा गर्नुहुन्छ गराउनुहुन्छ मलाई होइन, होइन, म भोग्नु तयार छु भन्दैछु त अनि।
प्रक्रियाको कुरो होइन, उहाँलाई धम्की
म मिल्न आएको हो होइन। अब यदि मिल्दैन र त्यो केटी झिकाउनै पर्यो भने होइन, जुन प्रक्रिया चलाउनुहुन्छ म भोग्न तयार छु।
ठिक छ, हामीले झिकाउनु पर्ने हो।
त्यही त, झिकाउनु गर्ने होइन, म भोग्न तयार छु भनिरहेको छु त।
ठिक छ, त गल्ती स्वीकारिराख्नु भएको छ त।
गल्ती स्वीकार्नु हो। अब यो बच्चालाई के गर्ने, श्रीमतीलाई के गर्ने?
अब उसको भनाइ छ त्यो त।
भनाइ होइन,
म त मिल्नु आएको, लगेर जान्छु भनेर आएको।
तपाईँलाई अस्ति उहाँले हेर्नुहोस् है, फोन गर्दाखेरि ढाँटेर बिर्तामोडमा छु भन्नुभयो।
घरि बिर्तामोड,
कहाँ अरे त्यो घर कहाँ अरे?
साराङ
डाँडामा छु भनेर उहाँ बिर्तामोडमा फेरि त्यही केटीसँग बसिरहनु भएको थियो।
होइन, मलाई थाहा छैन भन्दैछु त सर। कसम होला यतिखेर भइरहेछ होइन। त्यतिखेर त्यो दिन चाहिँ हामी त्यो बेलुका चाहिँ बसेको थियौँ। अनि त्यतिखेर चाहिँ 81 मेरो 81 होइन, सहमति अब त्यस्तै हो नि होइन। अब
यता बहिनीसँग चाहिँ आफ्नो चित्त नबुझेर बसेको हो कि अर्कै मान्छे अर्कै ल्याउँछु भनेर बसेको हो कि भएर बसेको उसमा चाहिँ के कमी देख्नुभयो सर?
होइन, त्यस्तो केही पनि केही पनि होइन। हजुर, कमी त केही पनि छैन।
उसमा चाहिँ के कमी देख्नु?
कमी त होइन, दूरी मात्र होला होइन।
अनि ज्वाइँ के बाहिर बाहिर केटी त्यसरी राखेर बस्नु मिल्छ? हाम्रो छोरी चेलीले धोका दिएर त्यसरी? हाँ ज्वाइँ?
होइन, नबसेको होइन, त्यो दिन बसेकै हो सर।
हामीले हेर्नु भएको हो, माइती छैन भनेर हेर्नु भएको तपाईँले? हाँ ज्वाइँ?
तपाईँलाई
नि, तपाईँलाई हेर्नुहोस् ज्वाइँ, हामी कानुनबद्ध सबै तपाईँको प्रमाण शुद्ध हामी फेरि थन्को लाउँछौँ नि तपाईँलाई फेरि ज्वाइँ।
त्यही त म भोग्न तयार छु।
थन्को लाउँछौँ ज्वाइँ, कमजोरी नठान्नु होला नि फेरि।
होइन, भोग्न तयार छु।
कमजोरी नठान्नु होला ज्वाइँ, खेलाइ चाहिँ नठान्नु होला, माइती छैन भनेर।
होइन, भोग्न तयार छु।
हामी चाहिँ को हो?
त्यही त, भोग्न तयार छु।
ज्वाइँ, त्यसो साँचो साँचो कुरा भन्नुहोस्। त्यो केटी तपाईँले जसरी पनि झिकाउनु पर्छ र हाम्रो छोरीलाई न्याय दिनुपर्छ। यदि हाम्रो छोरीलाई न्याय दिनु भएन रहेछ भने ज्वाइँ हामी थन्को लाउने त हामी पनि छौँ नि फेरि।
त्यही त, म भोग्नु झिक्नु सक्दिनँ।
हामी थन्को लाउँछौँ तपाईँलाई। कस्तो कस्तो मान्छेले थन्को लगाएको छन्, तपाईँ थन्को लाउन हामी केही पनि होइन।
भाँडामा लिएको? त्यसो भए तपाईँले तपाईँको भाँडामा लिएको युवतीलाई श्रीमतीको आइडी कसरी चिनाउनु?
त्यही त, अब आफ्नो बनाउनुलाई गर्यो होला नि त।
कहाँ चाहिँ भेट हुनुभयो त? ल चिन्ता थिएन, बिर्तामोड। घर त सोध्नु भयो होला नि त, घर त सोध्नुभयो होला होइन, नाम त छँदैछ, घर सोध्नुभयो होला, अर्काको बुढी हो कि कन्या हो अरे सोध्नुभयो होला, होटलमा बस्नुभन्दा अगाडि सहमति हुनुभयो होला।
अनि त्यो पैसा लिएपछि अलि पैसा तँलाई दिँदै रहेछ, त्यो पैसा कहाँ राखिस्, कसलाई दिस्?
सर कतिचोटि भेट्नुभएको भन्नु?
त्यो पैसा कुनै कहाँ निकाल त यहाँ?
एकचोटि मात्रै होइन होला।
त्यही त, फोन पनि भेट्दाखेरि मैले फोन
झुट कुरा हो एकचोटिमा कहिले पनि यो हुन सक्दैन। झुट कुरा बोल्दा हुनुहुन्छ।
अब
यो झुट कुरा बोल्दा
मेरो
बोल्दै हुनुहुन्छ, सत्य कुरा
मैले भनिरहेको छु, सत्य कुरा भनिरहेको छु।
बहिनी है, अब
बहिनी, उहाँले भाँडामा ल्याएको अरे कि सोध्नु दिनु न एकछिन अझ भित्र उहाँको भित्र के के भयो अझै सोध्नु।
बहिनीको जवाब दिनु तपाईँलाई। ल भन्नु त, तपाईँ के भन्नुहुन्छ?
त्यो केटीलाई खुरुक्क निकाल र त्यो नानी खुरुक्क निकाल त।
अनि यसरी कराएर त कहाँ निकाल्छ त हामीलाई?
कहाँ निकाल्दैन क्या सर?
अब जो हामी यति मात्रै भन्छौँ तपाईँलाई, त्यो केटी ल्याउनुहुन्छ ल्याउनुहुन्न तपाईँले?
अनि यस्तो नि त फेरि त्यो केटीले घन्टा घन्टामा टर्चर दिइरहेछ नि त उसलाई, भरे उसको ज्यान के हो?
लगाएर हुन्छ,
यो पनि त मेन कुरा हो नि त, मेन प्रब्लम।
त्यसको नम्बर कसरी पत्ता लगाउने, त्यसको घर कसरी पत्ता लगाउने, पत्ता लगाएर तपाईँले ल्याउनुपर्छ त्यो केटीलाई, पत्ता लगाएर ल्याउनुहोस्। हामी पनि सोध्न पाउँछौँ।
एकछिन प्लिज, हरेक कुरा सेयर नभइकन यति धम्किने यो बहिनीलाई आज ज्यान मारेर धम्की पनि दिएछ है, यहाँ आवाजमा सुन्नु होला।
बच्चा रुवाई रुवाई प्रमाण शुद्ध यहाँनिर पठाएको छ, मेरो 1.5 वर्षको बच्चा छ भनेर।
तर त्यो केटीको पक्षमा तपाईँ किन लागिराख्नु भएको छ? म निकाल्न सक्दिनँ भनेर किन भन्नुभएको छ?
अब कन्ट्याक्ट भएको त्यही दिन मात्र कन्ट्याक्ट भएको हो नि त सर, होटलमा भेटेको।
तपाईँ भनेपछि हामी मिडियाले लिएर आउँदा भयो।
मेरो फोन राखेको थिएँ होइन, मेरो फोन राखेको थिएँ, उसले के के पल्टाएर हेऱ्यो मेरो आइडियाहरू सबै पल्टाएर।
नवीन भाइ, नवीन भाई,
भेटमा त्यति साह्रो गर्ने अधिकार त्यो केटीलाई छ?
त्यो त मैले सिकाएर
यति भन्नु त।
ठुलो रहस्य छ। तपाईँले यो केटीलाई यसरी बोल्नु अधिकार दिएकोमा ठुलो रहस्य छ। तपाईँ एकछिनको भेटभाट, एकछिनको भेट र चिनजानले मात्रै यसरी त्यो केटीले गर्ने सक्दैन क्या, त्यो आँट हुँदैन त्यो केटीले।
होइन, अब मलाई थाहा छैन भनिरहेको छु, मलाई थाहा छैन भनिरहेको छु।
ठिक छ, ठिक छ। तपाईँलाई थाहा छैन भने श्रीमतीसँग उसको र त्यो केटीको एसएमएस हुन्छ भन्ने कुरा चाहिँ थाहा छ नि होइन?
थाहा छ, उसले मलाई
तपाईँको श्रीमतीलाई उसले हेरासमेन्ट गरेको कुरा थाहा छ नि?
मात्र त्यसरी भनेको थियो क्या मलाई।
तपाईँलाई थाहा छ कि छैन श्रीमतीलाई हेरासमेन्ट गर्दैछ, मतलब एसएमएस गरेर उसलाई टर्चर दिँदैछ भने थाहा छ नि?
उसले मलाई भनेको थियो, त्यहाँदेखि थाहा भएको।
थाहा भयो होइन? तपाईँलाई छोरा र श्रीमतीको माया लाग्छ नि होइन?
लागेर त म
किन हेरासमेन्टको तपाईँले उयो गर्नु भएन प्रहरीमा गएर?
त्यसलाई म कसरी उयो गर्नु त?
त्यसको विरुद्धमा उजुरी किन दिनु भएन?
मेरो घरबार बिगार्न आँट्यो यो केटीले मलाई, सर यो केटीले मलाई फसायो, यो केटीले फसाउन आँटेको छ भनेर प्रहरीलाई
हो, त्यही मेरो गल्ती भयो।
तपाईँको श्रीमतीलाई उसले हेरासमेन्ट गर्दैछ, टर्चर दिँदैछ भने तपाईँले त्यो केटीको विरुद्ध उजुरी दिने कि नदिने?
मैले अब कसरी उजुरी दिनु होइन? अब त्यो दिन त्यस्तो भयो।
फेरि भन्दै अहिले भर्खर फेरि
भनेपछि जमुनाको धेरै माया लाग्दो रहेछ।
केटी निकालेपछि मात्र कुरा हुन्छ नि त सर। त्यो केटी पठाएको नि त, त्यो केटी
अब म तपाईँहरूसँग आउँछु एकछिन ल। भाइलाई मेरो एउटा प्रश्न है, त्यो केटीले एकैपटक मात्रै उनलाई टर्चर दिएको हो?
उसले मलाई चाहिँ अब कुन कुन कुरा चाहिँ भन्यो भने होइन, उसले मलाई अब केटी बाहिर बाहिर खेलाउँदै बसेको रहेछस्, के हो तेरो पारा भनेर भन्यो होइन। अनि मैले होइन अब त्यो दिन आज भेट भएकै हो भनेर भने होइन, भेट भएकै हो आज। अनि त्यस्तो भयो, अब सबै हिसाब।
अब सुन्नु न, तपाईँ यता सुन्नु, त्यो केटीले गर्दा तपाईँको घर परिवार यस बिग्रिँदैछ हेर्नु, यत्रो यहाँसम्म भयो। अब त्यो केटीलाई के गर्ने तपाईँ?
त्यो केटी सम्पर्क छैन, के
छैन, होइन,
त्यो केटीलाई अब
खोज्ने चाहिँ कहाँ हो त? मसँग कन्ट्याक्ट पनि छैन, खोज्ने चाहिँ कहाँ हो?
तैँले कहाँ रहेछस्? त्यहीँदेखि लिएर आइज न त।
है मलाई भन्नुहोस्, त्यो केटीसँग तपाईँको कहाँ भेट भयो अनि कसरी चिनजान भयो? एकैछिनमा यो सबै कुरा हुँदैन हेर्नु भाइ है, धेरैले हेर्नुहुन्छ, त्यसो एनालाइसिस गर्नुहुन्छ, तपाईँले झुटो खेती नगर्नु होला है भाइ। ल भन्नुहोस् त, तपाईँ
होटलमा
होटलमा भेट्यो, कसरी भेट्यो?
बस पार्कमा हो, होटलमा भेट भएको होइन।
कुन होटलमा?
तपाईँले
होटलको नाम म 12 बजी राति पुगेर थाहा भयो।
होटलको नाम नभन्नु है।
निक्लिँदा त 12 बजेको थिएन होला नि त।
कुन होटलमा गइस् त?
यहाँ सुन्नु भाइ, मलाई होटलको नाम चाहिएन होइन। तपाईँ यौन व्यवसाय गर्ने केटीसँग बसेको भन्ने कुरा आएको हो, अनि त्यसरी आएको भने एक दिनको कुरामा उसलाई टर्चर किन दिएको?
त्यही त भन्दैछु त, अनि मेरो फोन राखेको थियो, उसले अन गर्यो होला फोनहरू, यताउता गर्यो होला, त्यस्तो गरेर उयो गर्यो होला।
ल एकछिन, अब तपाईँ नबोल्नुहोस् है, एकछिन चुप बस्नु। बहिनी भन्नु, तपाईँलाई त्यो जमुना राई भन्ने महिलाले है तपाईँलाई कति पटक टर्चर दियो अनि के के भन्यो, बिस्तारै भन्नुहोस् त।
मलाई यसले त दिएकै दिएको छ नि सर, दिएकै दिएको छ नि त। अघि अहिले पनि त भोइस पठाएको छ नि त सर, यसले मलाई टर्चर दिएकै दिएको छ नि त।
के भनेको छ भोइसमा अहिले भन्नुहोस् त।
अहिले त भोइस अहिले सुन्नुभयो त सर तपाईँहरूले?
मैले पनि सुने। अरू जस्तो यो भिडियो बनिसकेपछि आएको
कि मिलेर बस्छौँ, यसो भन्नु, कि मिलेर बस्छौँ सबैजना, कि मिलेर बस्छौँ, के मलाई दिवस दे कि तेरो बुढा दिवस दे भन्यो, भनेपछि यसलाई के दिवस दे, हामी दुईजना बस्छौँ कि त छुट्टी।
त्यसले फोन पनि गर्छ।
अब एकछिन है,
मैले दाइ सर मैले फोन गरेको छैन कि दाइ सर, फोन गरेँ, भोइस मेसेज गरेको छ क्या अघि यो केटीले।
ल एकछिन, एउटा कुरा सुन्नुहोस्, तपाईँको एक दिन भेटेको महिलासँग अथवा चाहिँ चेलीसँग अथवा केटीसँग, एक दिन भेटेको केटीसँग तपाईँको बिहे गर्ने भन्ने, तेरो म सौता हो भन्ने, तेरो श्रीमानको म कान्छी श्रीमती हो भन्ने, यस्तो कुरा हुन्छ भाइ?
त्यही त मैले भनिसकेँ त सर होइन। अब उसले के के भन्दैछ, उनीहरू के के बोल्दैछ मलाई थाहा छैन भन्दैछ।
भनेर हुँदैन क्या, केटी निकाल्नै पर्छ क्या।
त्यही त, अब कसरी अब भनेर हुँदैन भने कसरी तिमी चल्ने त्यो चाहिँ भन नि त। डाइरेक्ट कुरा मिल्नुमा के मात्र छ भने तिमी कसरी चल्ने? म त मेरो छोरी छ, मेरो छोरा छ, मेरो छोराको माया लागेर आएको यहाँ होइन, मिल्नुलाई आएको।
छोराको मात्रै बुढीको चाहिँ माया छैन,
तिमीसँग मिल्नुलाई आएको होइन।
बुढीको चाहिँ माया नभएको, छोराको मात्रै भन्दैन।
छोरा नानीको माया भन्दैछु, छोरा नानीको
कस्तो खालको ज्वाइँ फेरि
छोरा र बुढीको लागि आएको होइन। अब यसरी
बुढी चाहिँ तपाईँलाई माया नभएको, बुढी चाहिँ तपाईँको
नानी भयो भनेर जाँदा पनि मेरो बुढी डेलिभरी लिएर आउँदा आएको छु, 5 दिन भयो भनेर
किन
भाइ यहाँ सुन्नु बहिनी, यता अलिक बहिनी प्लिज नरुनु है, तपाईँ एकदम दुःख लाग्छ मलाई होइन। एउटा चेली एउटा हाम्रो माइती होइन, आमा समान हो कि हामीले नानीलाई सम्मान गर्नुपर्छ होइन। तपाईँले हात चाहिँ नगर्नु होला है, किनभने हामी भएकोलाई त्यस्तो नगर्नु होला, कानुनभन्दा बाहिर जानु हुँदैन है हामी, प्लिज है। ल सुन्नु भाइ, अब यो कुरो के आयो भने तपाईँले मेरो नानी भइसक्यो, कान्छीबाट भइसक्यो, म अहिले 5 दिनदेखि उपचार केन्द्रमा छु भनेर चाहिँ किन भन्नु?
सबै सुइसकेको छ क्या यो
कुरा बुझ्नुहुन्न? मैले यहाँ सुन्नु है भाइ, तपाईँले मैले मेरो कान्छी श्रीमतीको नानी भइसक्यो, म विगत 5 दिनदेखि उपचार केन्द्रमा छु भनेर चाहिँ किन भने?
मैले भनेकै छु त त्यो कुराहरू।
भनेको हो किन?
भनेको छु।
साथीलाई भनेको थियो।
कसलाई भनेको?
साथीलाई भनेको थियो नि त, साथीलाई भने, साथीले मलाई भनेको।
अब एउटा कुरा ठिक छ, म अन्तिम अन्तिमतिर छु, म यो होइन जस्तै नरुन।